किशोर किशोरीदेखि वृद्ध महिलासम्म 7 जनाको हातमा हत्कडी लागेको यो दृश्यलाई राम्रोसँग घोत्लिएर हेर्नुस् त। उनीहरू मनमैजुमा शुक्रबार भएको ट्राफिक प्रहरी जवानको हत्यामा संलग्न अभियुक्त हुन्। खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 लफ्याङ घर भएका ट्राफिक प्रहरी जवान 32 वर्षीय युवराज घिमिरेको शुक्रबार दिउँसो शव फेला परेको थियो। उनको हत्या भएको आशंकामा अनुसन्धान गरेको प्रहरीले सीसीटीभी फुटेजका आधारमा हत्या आरोपीको पहिचान गरेको हो। हत्या आरोपमा भक्तपुर चागुनारायण 1 घर भएका 21 वर्षीय आइते भनिने सचिन परियार, नुवाकोट दुप्तेश्वर गाउँपालिका घर भएका 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जा आदिखोला गाउँपालिका 3 की 21 वर्षीय विपना र बसन्ती भनिने वसुन्धरा कार्की, उनकी आमा 56 वर्षीय नुनमाया कार्की, नुवाकोट तादी गाउँपालिका ओखरे घर भएका 21 वर्षीय बुद्ध तामाङ, इन्द्रावती गाउँपालिका 1 का 30 वर्षीय अमृत तामाङ र उदयपुर घर भएका 13 वर्षीय बालक रहेका छन्। घटनास्थल आसपासका सीसीटीभी फुटेजका आधारमा आरोपितको पहिचान गरेको प्रहरीले सुरुमा 13 वर्षीय नाबालकलाई पक्राउ गरेको थियो। ती बालकको सहयोगमा प्रहरीले अन्य आरोपीलाई पनि पक्राउ गर्न सफल भएको जनाएको छ। प्रहरी जवान घिमिरे दरबारमार्ग वृत्तमा कार्यरत रहेका थिए। गत बिहिबार राति 8:30 बजे उनी ड्युटीबाट प्रहरीकै लुगामा फर्किरहेका थिए। तर उनी 9 बजेतिर काठमाडौँकै तारकेश्वर नगरपालिका 9 मनमैजुको एउटा होटलमा एउटा खाजा घरमा पुगे। त्यहाँ घिमिरेले पहिलेदेखि नै चिनेका सचिन परियार र अञ्जली श्रेष्ठ खाना खान गएका थिए। उनीहरू छ्याङ पनि खाइरहेका थिए। युवराज पुगेपछि उनलाई पनि छ्याङ खान भने। होटलवाला सचिनका चिनजानकै हुन्। युवराज बस पार्क क्षेत्रमा कार्यरत रहँदा सचिनसँग चिनजान भएको थियो। सचिन भारी बोक्ने काम गर्थे। पहिल्यैदेखि चिनजानका सचिनसँग बसेर युवराजले छ्याङ र चुरोट खाए। त्यसपछि सचिनले युवराजलाई कोठा पुर्याइदिन भने, तर युवराजले मानेनन्। पछि युवराज मातेको तालमा मोटरसाइकलमा हिँड्न खोजे। युवराज जान खोजेपछि सचिनले अञ्जलीलाई पनि बस्न भने र आफू पनि सोही मोटरसाइकलमा बसेर 3 जना बाटो लागे। मनमैजुको बासुकी नागटोल स्थित जोनस भन्ने दामोदर खत्रीको दुई तले निर्माणाधीन घर नजिकै पुगेपछि सचिनले सुरुमा हेलमेटले युवराजलाई प्रहार गरे। हेलमेटले हानेपछि युवराज पानी माग्न थाले, तर नजिकै रहेका अरू साथीलाई पनि सचिनले बोलाए अनि 7 जना भएर पालै पालो ढुङ्गा र इँटाले प्रहार गरेर युवराजको हत्या गरेको प्रहरीले जनाएको छ। हत्यापछि युवराजका सबै कपडा खोलेर नजिकै आगो बालेर जलाइदिए। युवराजको शव पनि अर्को ठाउँमा लगेर छोपिदिए। त्यसपछि सातैजना त्यहाँबाट राति नै बाटो लाग्छन्। जरखुमा पुगेर उनीहरू त्यहाँको एउटा घरको बार्दलीमा सुत्छन्, तर भोलिपल्ट सचिन बाहेक अरू फर्किएको सीसीटीभी फुटेजमा देखिएको छ। शनिबार प्रहरीले सुरुमा ती 13 वर्षीय बालकलाई फेला पार्छ। सुरुमा ती बालक आत्तिन्छन्, तर प्रहरीले उनलाई फक्काउँदै घटनाको बारेमा सोधीखोजी गर्छ। ती बालकले नै घटना कसरी भयो र को को थिए भन्ने खुलाउँछन्। प्रहरी ती 13 वर्षीय बालकलाई लिएर शनिबार दिनभर उनीहरू बस्ने सम्भावित क्षेत्रहरू डुल्छ। तर साँझ 7 बजेतिर बुद्ध लामा दोर्जे भन्ने अमृत तामाङ र अञ्जली सहित अहिले घटनामा संलग्नता नदेखिएका अरू व्यक्तिलाई पनि पक्राउ गर्छ। उनीहरूलाई प्रहरीले हवाई फायर गरेर पक्राउ गरेको थियो। धेरैजना संलग्न भए पनि यो घटनामा संलग्नता खुलिसकेका 3 जना मात्रै उक्त स्थानमा रहेको परिसरका अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रहरीले यो घटनाको अनुसन्धान गर्ने क्रममा 16 जनालाई पक्राउ गरेको छ। तीमध्ये 7 जनाको मात्रै पहिचान खुलेको अनुसन्धान अधिकारीहरूले बताएका छन्।
प्रारम्भिक अनुसन्धानमा हत्या भएका व्यक्ति प्रजा युवराज घिमिरे भन्ने पहिचान खुले पश्चात सो दिनको ड्युटी तालिका अनुसार निजको ड्युटी स्थान छोडी घरतर्फ जाने बाटोमा सीसीटीभी एवं प्राविधिक तथ्यको विश्लेषण हामीले गरेका थियौँ। यसमा उपलब्ध प्राविधिक पक्षहरूको विश्लेषण गरेका थियौँ हामीले, जसमा शङ्कित व्यक्तिहरूको पहिचानको लागि प्राविधिक स्रोत साधन तथा ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेका थियौँ। हामीले दुवै सीसीटीभी फुटेज अथवा अन्य प्राविधिक विश्लेषणहरू हामीले गरेका थियौँ भने ह्युमन इन्टेलिजेन्स पनि हामीले व्यापक मात्रामा गरेका थियौँ। विगतमा चोरी, लुटपाट, कुटपिट, केही सार्वजनिक अपराध लगायतको अपराधमा संलग्न विभिन्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई हामीले अनुसन्धान गरेका थियौँ। त्यस्तै सो स्थान वरपर बस्ने स्थानीय मिस्त्री, ज्यामी काम गर्ने कामदार लगायतका व्यक्तिहरूलाई पनि सोधपुछ गरेका थियौँ र विभिन्न घरको वरपर बस्ने अन्य व्यक्तिहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। यो पक्राउको सन्दर्भमा अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो, जसमा जिल्ला भक्तपुर चाँगुनारायण एक भई एक घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायत स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 को आइते भन्ने सचिन परियार। त्यस्तै नम्बर 2 मा जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर के अरे आएको छैन घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 3 बिजारी चौतारी घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गापा 3 कै विजय चौतारी घर भई हाल बालाजुमै बस्ने वर्ष 56 की नुनमाया कार्की। त्यस्तै जिल्ला नुवाकोट ताती गाउँपालिका 4 ओखरे घर भई ती सोही स्थानमा सँगसँगै बस्ने वर्ष 21 को बुद्ध लामा तामाङ। त्यस्तै जिल्ला सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भई हाल बालाजु जरङ्खु सेम स्थानमा बस्ने वर्ष 30 को दोर्जे बन्ने अमृत तामाङ। अरू त्यस्तै एकजना 13 वर्षको नाबालक रहेको अवस्था छ। त्यसमा अब यो उसको युवराज घिमिरेको किन भयो हत्या भन्दा सम्बन्धमा अहिले पनि अनुसन्धान हुँदैछ। त्यही पनि हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि यो ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो के अरे खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खाना आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको के अरे खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने। र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ। र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ।
तर हत्याका मुख्य आरोपी सचिन भने आइतबार बिहान 3 बजेतिर मात्रै पक्राउ परेका हुन्। युवराजसँग भएको रकम पनि उनीहरूले लुटेका थिए। खाजा घरमा युवराजले अञ्जलीलाई आँखा झिम्क्याएको निहुँमा विवाद सुरु भएको हुन सक्ने प्रहरीको अनुमान छ।